विवाहित छोरीले चाहिँ आफ्नो माइतीको पैतृक सम्पत्तिबाट चाहिँ अंश हक पाइने र कस्तो अवस्थामा चाहिँ फेरि अंश हक नपाइने भन्ने सन्दर्भमा चाहिँ भर्खरै मात्र सर्वोच्च अदालतले चाहिँ माइलस्टोन डिसिजन गरेको छ। सर्वोच्च अदालतको 5 जना सम्मिलित न्यायाधीशहरूको बृहत्पूर्ण इजलासबाट चाहिँ भर्खरै अर्थात् मिति 2082 साल असार 31 गते चाहिँ एउटा माइलस्टोन डिसिजन आएको। सो डिसिजनमा चाहिँ एउटा कट अफ डेट निर्धारण गरिएको छ, अर्थात् 2072 साल असोज 14 गतेलाई चाहिँ एउटा कट अफ डेट निर्धारित गरिएको छ। सो सन्दर्भमा चाहिँ 2072 साल असोज 14 गतेभन्दा अगाडि विवाह गर्नुभएको छोरीहरूले चाहिँ आफ्नो माइतीको पैतृक सम्पत्तिमा चाहिँ आफ्नो अंश हक जताउन पाइँदैन, अंश हक त्यहाँबाट लिन सकिँदैन भनेर चाहिँ एउटा कट अफ डेट 2072 साल असोज 14 गतेभन्दा अगाडि विवाह गर्नुभएको छोरी चेलीहरूको लागि रहेको छ भने 2072 साल असोज 14 गतेभन्दा पछाडि विवाह गर्नुभएको जति पनि छोरी चेलीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो माइतीको पैतृक सम्पत्तिमा चाहिँ अंश कायम गरेर यदि उहाँहरूले चाहनुभयो भने चाहिँ अंश प्राप्त गर्न सकिने भनेर चाहिँ यो सर्वोच्च अदालतबाट चाहिँ यो किसिमको फैसला भएको छ। अब यो 2072 साल असोज 14 गतेलाई चाहिँ किन कट अफ डेट निर्धारित गरियो त, किन कट अफ डेट मानियो त भन्ने सन्दर्भमा चाहिँ म तपाईँलाई व्हाइट बोर्ड देखाएर बुझाउन प्रयास गरिरहेको छु, जसमा चाहिँ 2072 सालमा जुन हाम्रो नयाँ संविधान आएको थियो, नेपालको संविधान 2072, सो यो नेपालको संविधान जुन जारी भए सँगसँगै यो अंश मुद्दाको सम्बन्धमा चाहिँ लागू भएको नयाँ प्रबन्धलाई चाहिँ 2072 साल असोज 14 गतेमा चाहिँ लैङ्गिक समानता कायम गर्न तथा लैङ्गिक हिंसा अन्त्य गर्न केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2072 ले चाहिँ मुलुकी ऐन, है यहाँ मेन कुरा चाहिँ यहाँ छ ल, मुलुकी ऐनको अंशबन्डाको 1 को क नम्बरको व्यवस्था जुन छ त्यसलाई चाहिँ खारेज गरेकोले सो कानुन खारेज हुनुभन्दा अगाडि चलेको मुद्दा मामिलाको सन्दर्भमा चाहिँ पुरानै कानुन आकर्षित हुने भनेर भनिएको छ। र यही कुरालाई चाहिँ आधार मानेर चाहिँ एउटा यो कट अफ डेट 2072 साल असोज 14 गतेलाई चाहिँ कट अफ डेट निर्धारित गरिएको त्यो फैसलामा चाहिँ जनाइएको छ। अब यो किन निर्धारित गरिएछ त भन्दाखेरि 2072 साल असोज 14 गते, 2072 साल असोज 14 गते चाहिँ यो जुन मुलुकी ऐनको अंशबन्डाको 1 को कलाई चाहिँ खारेज गरेको भएर चाहिँ कट अफ डेट चाहिँ यही 2072 साल असोज 14 गतेलाई निर्धारित गरिएको छ। अब हामीले चाहिँ अब यो जुन बुझ्नुपर्ने प्रमुख कुरामा चाहिँ यो जुन 5वटा न्यायाधीश सम्मिलित हुनुहुन्थ्यो, 5वटा न्यायाधीशमध्ये चाहिँ 3जना न्यायाधीश चाहिँ मैले भनेको कुरामा चाहिँ सहमति, उहाँहरूको यो किसिमको राय रहेको थियो भने 2जना न्यायाधीशको चाहिँ फरक राय रहेको थियो, अर्थात् उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ मान्नुभएको थिएन 2जना न्यायाधीशहरू। अब यो को को न्यायाधीशले मान्नुभएको थियो र को को न्यायाधीशको चाहिँ फरक राय थियो भन्ने सन्दर्भमा चाहिँ मैले यहाँ न्यायाधीशकै नाम उल्लेख गर्नु चाहिँ उपयुक्त ठानिनँ। अब यो कुन मुद्दाको सन्दर्भमा पनि भएको थियो भन्ने सन्दर्भमा पनि त्यो मुद्दालाई चाहिँ मैले यहाँ तपाईँहरूलाई चाहिँ बताइनँ, तर कुनै यदि तपाईँहरू जान्न चाहनुहुन्छ भने मलाई प्राइभेटली तपाईँहरूले चाहिँ म्यासेज गर्न भने सक्नुहुन्छ। ओके, now हामीले बुझ्नुपर्ने कुरा चाहिँ अब के हो भन्दाखेरि कस्तो अवस्थामा चाहिँ अब विवाहित छोरीले चाहिँ अंश पाउँछ, आफ्नो माइतीबाट चाहिँ अंश पाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ 2072 साल असोज 14 गतेभन्दा पछाडि जो जो छोरीहरूले विवाह गरेर जानुभएको छ उहाँहरूले चाहनुभयो भने आफ्नो माइतीको चाहिँ पैतृक सम्पत्तिमा चाहिँ आफ्नो अंश हक मैले प्राप्त गरी पाऊँ भनेर चाहिँ अंश मुद्दा हालेर अंश चाहिँ प्राप्त गर्न सक्नुहुन्छ यदि तपाईँ चाहनुभयो भने चाहिँ। यदि मानौँ अब 2072 साल असोज 14 गतेभन्दा फेरि अगाडि जसले विवाह गर्नुभएको छ जुन जुन छोरी चेलीहरूले, उहाँहरूले चाहिँ फेरि अंश मुद्दा हालेर ए मैले प्राप्त गर्नु पर्यो, मेरो माइतीको जुन पैतृक सम्पत्ति छ मेरो पनि अंश हक लाग्छ भनेर चाहिँ फेरि तपाईँले मुद्दा हालेर अंश प्राप्त गर्न चाहनुहुन्छ भने अब यो 2072 साल असोज 14 गतेभन्दा अगाडि विवाह गरेर जानुभएको छोरी चेलीले भने अब अंश प्राप्त गर्न सक्दैन जुन माइतीको पैतृक सम्पत्तिबाट, तर 2072 साल असोज 14 गतेभन्दा पछाडिकोले चाहिँ फेरि पाइन्छ है त। I hope आजको यो भिडियोबाट तपाईँले पक्कै पनि केही कानुनी जानकारी अवश्य पनि लिनुभयो होला। यदि तपाईँलाई यस्तै यस्तै कानुनसँग सम्बन्धित जानकारीहरू लिन मन लाग्छ अनि थाहा पाउन मन लाग्छ भने तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। अनि त्यस्तै गरेर मलाई टिकटकमा फलो गर्न पनि नबिर्सिनु होला। यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।